गर्ने समयदेखि लिएर सम्झौता पारित हुने र साइन गर्ने समयसम्म संलग्न भएको समूह रहेका छौँ। र विशेष गरेर जब हामीलाई निमन्त्रणा आएको थियो, सर्वप्रथम त हाम्रो अगाडिको साथीले भने जस्तो निमन्त्रणा कुनै पनि औपचारिक तरिकाले आएको थिएन। र जति बेला हाम्रो तपाईँको सम्झौता मात्रै हेर्नु भने त त्यसमा 140भन्दा बढी जेन्जी प्रतिनिधिहरूले साइन गरेको हुँदै गर्दाखेरि मात्र 25 जनाको नाम लिएर मात्र 25 जनाको नाम राखेर जसरी निमन्त्रणा आयो, फर्स्टमा त हाम्रो त्यसमै एकदमै ठुलो प्रश्न, त्यो नाम कसरी छानियो, त्यो नाम आउने मान्छेहरूलाई के बोल्न दिने, त्यो मान्छेहरूलाई बोलाउँदै गर्दाखेरि 3 मिनटमा संविधान संशोधन जस्तो गहन विषयलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा नै त्यो होल प्रक्रियामै हाम्रो ठुलो प्रश्न भएको कारणले सर्वप्रथम हामीले त्यही प्रश्न उठाउँदै हामीले जुन सामूहिकमा एउटा प्रेस विज्ञप्ति निकालेको त्यसमा पनि लेखिएको छ। अर्को प्रश्न भनेको तपाईँको संविधान संशोधनको बहसपत्र बनाउँदै गर्दाखेरि यो संविधान संशोधनको बहसपत्र कार्यदलको संयोजक असीम शाह उहाँले आफ्नो कुन वैधानिकताको हिसाबले र उहाँले आफ्नो कुन विशेषज्ञताको हिसाबले चाहिँ उहाँ संयोजक हुनुभयो।